र एउटा खुट्टा राजनीतिमा राखिसकेका पात्रहरूले अलिकति यो इनेबलिङ एन्भाइरोमेन्ट, अलिकति बिग पिक्चरबाट नै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसै मेसोमा म केही कुराहरू राख्न चाहन्छु। अब नेपालमा ठुलो उकुस मुकुस भइरहेको विगत एक दुई दशकदेखि हामी सबैलाई थाहा छ र त्यो उकुस मुकुसको एउटा चाहिँ प्रतिबिम्ब अस्तिको भदौ 23-24 को विस्फोटमा पनि भयो र मुलुकको अर्थ राजनीतिक कोर्स नै मोडिने गरेर फेरिने गरेर र यसलाई सम्हाल्न सक्यौँ भने हामी साँच्चीकै नयाँ ट्राजेक्टरीमा जान सक्छौँ भन्ने आशा पनि पलाएको छ। यद्यपि यो सङ्क्रमणलाई हामीले व्यवस्थापन गर्न सकेनौँ भने फेरि अलिकति प्रतिगमन, पश्चगमन, अलिक पुरानो उल्टै बाटो र त्यसले आशाहरू मार्ने, युवाहरूको यो देशमा अलिअलि त्यो बल्न लागेको दियो पनि निभ्ने हो कि भन्ने आशंका पनि आजकल म देशभरि डुल्दाखेरि विदेशमा जाँदा पनि त्यो पाउँदछु। त्यसलाई सम्हाल्नुपर्ने जिम्मेवारी हामी जस्ता नयाँ पात्रहरू, नयाँ दलहरू र राजनीतिमा केही गर्नुपर्छ भनेर लागेका मानिसहरूकोमा पनि त्यो जिम्मेवारी छ। तर सबै खत्तम, यहाँ केही पनि हुँदैन भन्ने भाष्य पनि राम्रो होइन र यस मानेमा कहिलेकाहीँ फर्केर हेर्दाखेरि नेपालमा केही पनि नभएको होइन, त्यसलाई एक्नोलेज गरेर नै अगाडि जानुपर्छ। पछिल्लो विश्व ब्याङ्कको प्रतिवेदनमा हेर्दै थिएँ, यो म 1990sतिर इकोनोमिक्स सुरु सुरु पढ्दाखेरि $1 अ डे भनेर नाप्थ्यो पभर्टीको मापदण्ड। अहिले पछिल्लो $2.15को एउटा इन्टरनेसनल कम्पेरेबिलिटीको लागि जुन तय गरिएको मापदण्ड अनुसार चाहिँ नेपालमा 30 वर्ष अगाडि ठ्याक्कै 1995मा त्यो एब्सोल्युट पभर्टी 55% थियो, अर्थात् more than half the country was below त्यो एब्सोल्युट पभर्टीको लाइन। अहिले त्यो 0.5%मा झरेको छ। लगभग हामीले त्यसलाई उन्मूलन नै गऱ्यौँ। गरिबी निवारण, गरिबी निवारण भनेर हामी विगत 20-30 वर्ष अगाडि एउटा होल नेपालमा मात्र होइन, एमडिजी एसडिजी अन्तर्गत पनि यो ठुलो खेती नै भनौँ एउटा सकारात्मक रूपमै एउटा चाहिँ भएको थियो होइन। तर $2.15को बेन्चमार्क चाहिँ एकदमै सानो हो। अहिले त्यसलाई बढाएर $6.85मा पुगेको छ र त्यो मापदण्ड अनुसार पनि 30 वर्ष अगाडि 90% पभर्टी चाहिँ अहिले 50मा। ठुलो योगदान हाम्रो आफ्नै जिडिपी ग्रोथभन्दा पनि रेमिटेन्सबाट भएको भन्ने यो पछिल्लो चाहिँ finding I think is quite meaningful. र यसै विषयमा मैले अस्ति बजेट आउँदाखेरि यसो हिसाब गरेको थिएँ, back of the envelope exercise, त्यही अर्ली नाइन्टिजको 95को मैले तपाईँहरूलाई आँकडा दिएँ, 92, 93, 94को इकोनोमिक ग्रोथ रेट एकदमै हाई थियो। यसरी दबाएर राखिएको अर्थतन्त्रलाई अलिकति पोलिसी रिल्याक्स गर्न साथ त्यो ग्रोथले स्पेसली सर्भिसेस सेक्टर्समा, ब्याङ्किङ, एयरलाइन्स, इन्भेस्टमेन्ट इत्यादिमा चाहिँ वात्त बढ्दाखेरि त्यो 48 सालको नवनिर्वाचित सरकारले गरेका आर्थिक सुधारहरूको बलमा राम्रो पिकअप लिएको थियो। एभरेज ग्रोथ रेट 7% जति थियो। त्यसलाई आज निरन्तरता दिन सकिएको भए हामी करिब करिब $100 बिलियन को आकारको अर्थतन्त्र आज नै पुग्ने रहेछ करेन्ट क्राइसिसमा, $100 बिलियन। अघि विशाल भाइले सम्झाउनु भयो, मेरो यो अर्को 2030सम्म चाहिँ 100 बिलियन पुर्याउन सकिन्छ कि भनेर कुन कुन सेक्टर्सहरूबाट चाहिँ यो ग्रोथ जेनेरेट गर्न सकिन्छ भन्नेमा हाम्रो पछिल्लो चरणमा अलिकति फोकस भइरहेको छ। तर त्यो अर्ली नाइन्टिज, लेट नाइन्टिजको रेटलाई सस्टेन गर्न सकेको भए आज नै $100 बिलियन हामी पुग्ने रहेछौँ। तर हामी कहाँ छौँ आज? $45 बिलियन, $45 बिलियन छ। सो अमर्त्य सेन फेमस इकोनोमिस्टले एउटा missing women, where are all the women gone भनेर यो इन्फेन्टिसाइडको आर्गुमेन्ट निकाल्नु भएको थियो कि यो बायोलोजिकली त महिलाहरू वास्तवमा धेरै हुनुपर्ने हो जनसङ्ख्यामा, तर यो भ्रूण हत्या इत्यादिले गर्दा होइन, र चाइना, इन्डिया जस्ता ठुला देशहरूमा चाहिँ त्यो हुनुपर्ने महिलाहरूको सङ्ख्या नहुँदाखेरि where are all the women gone, missing women भनेर भने जस्तै मैले चाहिँ त्यसलाई अर्थतन्त्रमा ढालेर हाम्रो मिसिङ जिडिपी कति हो र त्यो के का कारण गुमाइयो भनेर यो सोध्नुपर्ने बेला भयो। र यसरी सोद्धाखेरि चाहिँ स्टार्क हुन्छ। $100 बिलियन इकोनोमी हुनुपर्ने, आज हामी 45मा छौँ। त्यो $55 बिलियन, 55 अर्ब डलरको मिसिङ जिडिपी कता गयो? के कारण आज हामी कहाँ छैन भन्दाखेरि त्यो that's the price we as a Nepali society have paid for bad governance. कुशासन र खराब नेताहरूका कारण हामीले त्यो गुमाएका हौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ भने चाहिँ अब त्यसले उत्तर दिन्छ। पुग्नुपर्ने यहाँ हो र यो कारणले हामी चुकेका रहेछौँ भने अब सही राजनीति, सत्पात्रहरू खोज्नुपर्ने र नागरिक चेतना पनि त्यतातिर सोझ्याउन सक्यौँ भने चाहिँ यो आर्थिक एम्बिसनहरू जुन हामीले फेरि रिक्लेम गर्नुपर्नेछ।
त्यतातिर जान्छौँ जस्तो मलाई लाग्छ। त्यसैले यो पहिलो पोइन्ट म यहाँहरूलाई यो राख्न चाहन्छु, मिसिङ जिडिपी र यो ग्रोथ कै कारण भन्ने भयो। अब दुनियाँबाट सिक्नुपर्ने हुन्छ। नेपालले नेपालसँगै दाँच्दा राम्रै प्रगति गरेको छ भन्ने अघि मैले पभर्टीको मात्र आँकडा दिएँ, तर स्मार्टफोनदेखि लिएर running water, electricity, internet, electricity पहुँच, अब कुलमानजी यहीँ हुनुहुन्छ मान्य मन्त्रीज्यू होइन, पहिला पहिला हाम्रो 40-50% पहुँचबाट अहिले लगभग कति 98-99% नै पुर्याइसकेका छौँ। रिलायबल छैन, इन्डस्ट्रियल उपभोगको लागि अझै भर पर्न सक्ने अवस्था छैन, तर बेसिक एक्सेसको रूपमा चाहिँ हामीले राम्रो प्रगति गरेका छौँ। रोड कभरेजहरू इत्यादिमा पनि राम्रै भइरहेको छ। तर पनि यत्रो गुनासो र उकुस मुकुस किन भन्दाखेरि जति गर्न सक्थ्यौँ त्यति गर्न सकेनौँ। सो यो एब्सोल्युट र रिलेटिभ कम्पेरिजनको कुरा हो जस्तो मलाई लाग्छ। सो नेपालले नेपालसँगै दाँच्दा प्रगति भएको छ, तर नेपालले नेपाल जस्तै जस्तै रहेका मुलुकहरूसँग आज दाँच्दा चाहिँ हामी पछाडि पऱ्यौँ। त्यो हो। र आज सोसियल मिडियाले हामीलाई यति साँगुरो बनाइदिएको छ सबै दुनियाँ होइन, पामबाट चाहिँ हेर्न सक्छौँ। त्यसैले त्यही बगलको बङ्गलादेशले उन्नति गर्यो, अलि परको भियतनामले उन्नति गर्यो, साउथ इस्ट एसियन मुलुकहरू त कहाँ पुगे पुगे भनेपछि त्यो रिलेटिभ कम्पेरिजनले चाहिँ हामीलाई ओहो हामी कहाँ पनि सुशासन भइदिएको भए यहाँ पुग्न सक्ने रहेछौँ भन्ने त्यो रिलेटिभ र एब्सोल्युट कम्पेरिजनले गर्दा नै केही कुराहरूलाई हामीले राष्ट्रलाइज गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मैले बारम्बार भन्ने गरेको छु, यो ग्रोथ कमिसन रिपोर्ट भन्ने एउटा चर्चित रिपोर्ट थियो, एक दुई दशक भयो, माइकल स्पेन्स नोबेल लरिएटले यो बनेका मुलुकहरू, अब पश्चिमा मुलुकहरूलाई करिब 200 वर्ष जति लाग्यो यो क्याचअप गर्नको लागि, तर सेकेन्ड वर्ल्ड वार पछि फास्ट क्याचअप गरेका मुलुकहरू 13वटा 15वटा मुलुकहरूको उदाहरण लिएर चाहिँ यिनीहरू एकदमै विविधतापूर्ण मुलुकहरू छन्। त्यहाँ चाइना जस्तो भीमकाय ठुलो अर्थतन्त्र पनि छ, माल्टा जस्तो सानो मुलुक पनि पर्छ यो 13वटा कन्ट्रीमा। पछिल्लो यसलाई अपडेट गर्यो भने भियतनामहरू पनि त्यसमा थपिन सक्छ। तर मोटामोटी यो एकदमै हेट्रोजेनस क्लस्टर अफ सक्सेसफुल इकोनोमिजको 5वटा कमन ट्रेट्सहरू हेर्दाखेरि चाहिँ यो हामीलाई ग्रहण योग्य छ जस्तो लाग्छ। पहिलो, यिनीहरूले they fully exploited the world economy, आइडियाजका लागि, पुँजीका लागि, अनि ओपन सोसाइटी जो अन्तर्मुखी छ, जो अटार्किक छ, खालि आफ्नो मात्रै त्यो जिङ्गोइजम प्रदर्शन गर्छ र बाँकी दुनियाँलाई धुत्कार्छ, बाँकीसँग सम्पर्कै गर्नुहुन्न भन्ने खालको त्यो खोक्रो राष्ट्रवाद पनि भन्छौँ हामी, त्यसले चाहिँ धेरै मुलुकहरू बनेको उदाहरण छैन। त्यसैले fully exploit the world economy, तर हाम्रो शर्तमा बाहिर आएर एकदमै ढोका खोलेर पुरै आँधी बेरी बतास चाहिँ एकदम बाढी ल्याउने होइन, हाम्रो शर्तमा त्यो इन्गेजमेन्ट र त्यो ओपननेस हुनुपर्दछ भन्ने एउटा एकदमै ग्लोबल लेसन भयो। दोस्रो, म्याक्रो इकोनोमिक स्टेबिलिटी, होइन, आजको भोलि के धेरै कुराहरू अनुमान योग्य हुनु पर्यो, प्रेडिक्टेबल हुनु पर्यो। जिम्बाब्वे जस्तो, भेनेजुएला जस्तो 1000%, 2000%, 5000%को इन्फ्लेसन हुन थाल्यो, रेकलेस पोलिसी मेकिङ हुन थाल्यो भने यहाँ कसैले पनि लगानी गर्दैन अनसर्टेन्टीको माहौलमा। र पछिल्ला धेरै उद्यमीहरूले चिन्ता व्यक्त गरिराख्नु भएको छ, यो जेनजी मुभमेन्टले कस्तो सन्देश दियो, प्राइभेट लगानीप्रति गरिएको आक्रमण इत्यादिले नयाँ इन्भेस्टर्सहरूको लागि र विदेशी लगानीकर्ताहरूको लागि त एकछिनको लागि let's hold on, Nepal अलि यो थेग्रिसकेपछि मात्रै सोचौँला भनेपछि त्यो लगानी नआउनु भनेको रोजगारी सिर्जना नहुनु हो, राज्यको ढुकुटीमा कर नपुग्नु हो, होइन, त्यो आशाको जुन अर्थतन्त्रमा हामीले जगाउनु पर्छ त्यो चाहिँ नहुनु हो। अब high rate of saving and investment पनि असाध्यै महत्त्वपूर्ण देखिन्छ। जो जो बनेका छन् उनीहरूले बचतलाई मोबिलाइज गरेर नै बनेका हुन्। र यसमा एउटा इम्पोर्टेन्ट डिस्टिङ्सन छ, नेसनल सेभिङ्स रेट हाई नहुँदाखेरि, अघि पाकिस्तानका राजदूतले पनि भन्दै हुनुहुन्थ्यो saving, you are talking about savings rate earlier, and I think that's a very poignant point, right? Countries that have really accelerated and caught up have had exceptionally high savings rate. र जो जसको डोमेस्टिक सेभिङ रेट पुग्दैन नि लगानीको माग गर्नलाई, अरूको सेभिङ्स तान्नु पर्यो क्या, आफ्नो नपुगेपछि अरूको सेभिङ्स तान्नु पर्यो। अरूको सेभिङ्स भने के? Foreign investment. अरूले बचाएको पैसा हामीले तान्ने भनेको चाहिँ अरूले गरिदिएको सेभिङ्स हाम्रा लागि इन्भेस्टमेन्टको रूपमा ल्याउनु पर्यो। र यो बनेका 13, 15, 18वटा मुलुकहरू जुन छन्, यसलाई क्वान्टिटेटिभली क्याटेगोराइज नै गर्दाखेरि होइन, करिब 25 वर्षसम्म निरन्तर 7%को रियल इकोनोमिक ग्रोथ भएका मुलुकहरू हुन्, होइन। त्यसपछि त्यसले त्यो जुन चमत्कार गरेको छ, नेपालमा त्यो अवस्थामा हामी पुगेकै छैनौँ। 7%को इकोनोमिक ग्रोथ पनि मिनिङफुल्ली दोहोऱ्याउनसम्म दोहोऱ्याएका छौँ, तर तेह्राउन सकेका छैनौँ। जबकि बनेका मुलुकहरूले एटलिस्ट 7%को ग्रोथ 25 वर्षसम्म सस्टेन गरेपछि मात्रै हामीले कल्पना गरेको चमत्कारहरू आउने गर्दछ।
चौथो, यो सबै बनेका मुलुकहरू, एसियाली मुलुकहरू मुख्यतः they have had very strong developmental states। त्यो भनेको कमिटेड, क्रेडिबल, केपेबल गभर्मेन्ट र त्यो गभर्मेन्ट लिड गर्ने टिम पनि के कमिटेड, क्रेडिबल र केपेबल नै हुनु पर्यो। संयन्त्र पनि चाहियो, तर नेतृत्वले जुन सन्देश दिने हो त्यो पनि हामी कहाँ हुनु पर्यो। र पाँचौँ चाहिँ they've all let the markets to allocate resources। अब मार्केट्सलाई अलिकति पनि पोजिटिभली कुरा गर्यो भने यो त पुँजीवादी रहेछ, यो त यस्तो रहेछ भन्ने छ। नेपाल फेरि एकदमै होइन, हुनलाई सबैलाई वेल्थ क्रिएसन चाहिएको छ, तर हाम्रो हिपोक्रिटिकल यो पब्लिक डिस्कोर्समा चाहिँ भाष्य चाहिँ अर्कै अर्कैतिर लाने गरिएको छ। त्यसैले यसमा हामी एकदमै अब खुलेरै बोल्नुपर्ने हुन्छ। र मलाई यति कुरा चाहिँ मैले यो युवा उद्यमीहरूको अडियन्सलाई मैले भन्नुपर्ने हुन्छ, खुला अर्थतन्त्र वा उदार अर्थतन्त्र भन्दाखेरि छाडा अर्थतन्त्र चाहिँ होइन, होइन? Well functioning, well regulated competitive इकोनोमीको लागि सरकारको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। राज्य त्यहाँ चाहिन्छ, किनकि छाडा छोडिदिँदाखेरि यिनीहरू कार्टेलतिर जान्छन्। राजीव उपाध्यायले राम्रो किताब लेख्नु भएको थियो, कबाल्स एन्ड कार्टेल्स भनेर। यो सबै ब्यारियर टु एन्ट्री गर्ने, नवप्रवेशीहरूलाई रोक्ने, आफू आफू मिल्ने, यो मिली भगत पुँजीवाद पनि भन्छ, क्रोनी क्यापिटलिजमतिर जान्छ। त्यसैले स्क्यान्डिनेभियन अलिकति फङ्सनिङ वेस्टर्न लिबरल इकोनोमिजहरूमा रेगुलेसनको असाध्यै भूमिका हुन्छ। तर अनफर्चुनेटली रेगुलेटरी आर्किटेक्चर नेपालमा स्थापना गरिएको छ। टेलिकमलाई रेगुलेट गर्ने एउटा निकाय छ, स्टक मार्केट इत्यादिलाई रेगुलेट गर्ने अर्को आएको छ, बिमालाई रेगुलेट गर्ने छ, इलेक्ट्रिसिटी सेक्टरलाई रेगुलेट गर्ने छ, तर सबै नियामकीय निकायहरू पनि कब्जामा गए क्या दोहनको लागि। These appointments have been on sale। अनि उनीहरूले प्रो कम्पिटिसन पोलिसिजहरू लागू गर्ने होइन कि जो जसले नियुक्त गर्यो, जसरी पोलिटिकल इन्स्टिट्युसन्सहरू कब्जामा गयो नि, अख्तियार, निर्वाचन आयोगहरू, they were supposed to be very professional, constitutional, normal election साइकलले पनि अफेक्ट नगरोस् भनेर 6-6 वर्षको टर्म राखेको कारण थियो to transcend normal political cycles। तर त्यस्तो भएन, गोजीबाट लगेर आफ्नो मान्छेहरू राखेका छन्, पैसामा बेचेका छन्, त्यही भएर पनि त्यो जेनजी विस्फोट भएको हो एउटा कारण। अब त्योबाट सुधारेर जानको लागि चाहिँ हामीले यो म्याक्रो रिफर्म्सहरूमा संविधानै पनि सुधार्नुपर्ने एउटा अपरिहार्यताको कारण त्यो पनि हो। त्यसैले पोलिटिकल इन्स्टिट्युसन्सहरू कब्जा भयो, इकोनोमिक इन्स्टिट्युसन्सहरू पनि कब्जा भयो, किनकि राजनीति असाध्यै खर्चिलो, महँगो, भड्किलो भयो। यो ठुलो ठुलो रिफर्महरू हामीले गर्नुपर्ने नै छ। तर यो मार्केट सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था भनेर हामीले जुन पैरवी गरिरहेका छौँ, त्यसको पनि तिन चारवटा राज्यको भूमिका चाहिँ सेन्ट्रल हुन्छ है। डानी रोड्रिक चर्चिल हार्वर्डका अर्थशास्त्रीले भनेका छन्, मार्केट्सहरू सेल्फ क्रिएटिङ हुँदैनन्, राज्यले नै त्यसलाई बनाइदिनु पर्ने हुन्छ होइन। यसमा निजी सम्पत्तिको सुरक्षाको प्रत्याभूति पनि सरकारले गर्ने हो। प्राइभेट प्रपर्टी अस्ति त्यत्रो अट्याक भयो होइन, यसमा सरकार सक्षम भइदिएको भए त्यो जोगाउन सक्नु पर्थ्यो नि, र जोगाउन नसके पनि क्षतिपूर्तिको विधिबाट पनि अगाडि बढ्नुपर्ने हुनसक्थ्यो। मार्केट्सहरू सेल्फ रेगुलेटिङ हुँदैन होइन, यसलाई राष्ट्र बैङ्क जस्ता निकायहरू यो स्वनियमित हुँदैन। उपभोक्ताको हित त्यतिकै छाडा छोडिदियो भने त कन्ज्युमरलाई त यसले टाँट पल्टाइदिन्छ, त्यसैले त्यहाँ गभर्मेन्टको भूमिका हुन्छ। मार्केटका नतिजाहरू सेल्फ लेजिटिमाइजिङ हुँदैन, आफै वैध हुँदैन। त्यसलाई सोसियल इन्सुरेन्सको माध्यमबाट, रिडिस्ट्रिब्युसनका माध्यमबाट, ट्याक्सेसन पोलिसीबाट चाहिँ लेजिटिमेट बनाइराख्नुपर्ने हुन्छ। र मार्केटहरूको आउटकम चाहिँ सेल्फ स्टेबलाइजिङ पनि हुँदैन, त्यो आफै स्वस्थिर हुँदैन, यसलाई पनि राज्यकै भूमिका हुन्छ। त्यसैले कहिलेकाहीँ हामी उदार अर्थव्यवस्थाको पैरवी गर्दै गर्दा ओहो यिनीहरू त सबै छाडा छोड्न लागे, सरकारलाई निरीह एकदम चाहिँ स्टार्भिङ the Beast भन्छन् कसै कतै कतै त्यो कन्जर्भेटिभ डिस्कोर्समा, त्यस्तो होइन। एकदम बलियो सशक्त रेगुलेटरी आर्किटेक्चर भएको चाहिँ इकोनोमी भयो भने बल्ल कम्पिटेटिभ इकोनोमीलाई पनि त्यो आड भरोसा हुँदो रहेछ र त्यो कम्पिटेटिभ इकोनोमीलाई रेगुलेटरी आर्किटेक्चर स्वस्थ, सुदृढ, स्वच्छ भयो भने चाहिँ अनि लगानी गर्ने माहौल हुन्छ।
यसको निर्वाचनपछि यसलाई सही कोर्समा लिएर आएर हामीले यो अन्तिम अवसर जस्तो मलाई लाग्छ। अहिले पनि हामीले मुलुकलाई यो पोलिटिकल इकोनोमिक कोर्सलाई सही दिशामा ल्याउन सकेनौँ भने चाहिँ अहिलेको जुन युवा पलायन छ त्यो रोक्न पनि गाह्रो हुन्छ। त्यसैले यो कस्टली पार्टी पोलिटिक्सलाई कसरी टेम गर्ने, public funding of political parties हुन्छ कि इन्टर्नल डेमोक्रेसीहरूबाट हुन्छ कि, यो जुन जित्नेले पुरै लाने, विनर टेक्स अल, र हार्नेहरू चाहिँ त्यो धैर्य गर्न नसक्ने, यो 5-5 वर्षको साइकल, एउटा पनि गभर्मेन्ट 5 वर्ष नटिकेको एउटा कारण। एलिट क्याप्चर गरेर जोगिनको लागि जुन इम्प्युनिटी बढाएको छ नि, कसैले पनि आँट्नै नसक्ने समाउनलाई, त्यो असाध्यै इम्पोर्टेन्ट छ। यसले गर्दा एउटा kleptocratic illiberal state, illiberal democracy, illiberal इकोनोमीतिर हामी गइरहेका छौँ। यसलाई सच्याउनु पर्ने हुन्छ। प्राइभेट सेक्टरप्रति पनि गुनासो अलिकति यो रेन्ट सिकिङ बढी भयो, कारण पोलिटिक्स करप्ट भएर हो, नमिलिकन उनीहरू सँगसँगै त्यो
एउटा इन्सेस्टुअस रिलेसनसिप नराखिकन उनीहरूले प्रवर्धन गर्नै नसक्ने भए, हैन, किनकि त्यो प्रो कम्पिटेटिभ इन्भाइरोमेन्ट छैन। अघि भनिएका जस्तो रेगुलेटरी आर्किटेक्चरले उनीहरूलाई साथ दिने अवस्था रहेन, किनकि तिनीहरू पनि सबै कब्जामा छ। त्यसैले यसलाई पनि हामीले ब्रेक गर्नुपर्नेछ। चुनावपछिको सरकारले हान्नुपर्ने एकैचोटि 21-22वटा ऐनहरू खारेज गरेर त्यो सिग्नलिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र ब्युरोक्रेसीको त अब म कहाँबाट सुरु गरौँ, ब्युरोक्रेसी छ होइन, यो जागिर एज एन एन्टाइटलमेन्ट, यो रिस्क अभर्जन होइन, र प्राइभेट सेक्टरप्रतिको उसको होस्टिलिटी, यसलाई पनि यो संस्कारगत कुरा पनि हो, तर it's also about incentives होइन, यसलाई पनि हामीले एकदमै कडासित चाहिँ ट्याकल गर्नुपर्ने हुन्छ।